मर्निङ सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज म बिहानै जुरुक्क उठेर दौडिँदा दौडिँदा यहाँ आइपुगेँ क्या। हेर न भ्यू पोइन्टनिर छु म चाहिँ। यतातिर हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ भने आज। अनि आनन्दसँगले यहाँ घाँस सास पनि लगाइसक्यो वस्तुहरूलाई। अनि त्यसपछि यहाँनिर बसिरहेको छु यार। अब घरतिर जानु पऱ्यो, खानासाना खानु पऱ्यो। यहाँनिर यहाँ तलतिर गोरु, ऊ त्यहाँ पर बाख्रा छ। यतातिर हेर्नु न, आहा कस्तो दामी देखेँ कि आज चाहिँ। अनि यसो त्यही भएर चाहिँ यसो यहाँनिर निस्केर मैले भिडियो बनाएको। अब जानु पऱ्यो यार, भोक भोक पनि लाग्न थाल्छ कि। अब तलै गएर भेटौँ ल। यो साइड चाहिँ हो कि आज यतातिर हेर्नु त, यतातिर त झन् भन्नै पर्दैन है। त्यो चाहिँ म भुइँमा झर्दी पनि सकेँ। अब लागेको यार, खाना खानु जानु पऱ्यो। यतातिर उयो यता पर पर हेर्नु अझ कस्तो दामी छ भने आज कुहिरो त्यो सर्लक्क त्यो बादल जस्तो बसेछ क्या ढ्याप्पै त्यो भुइँमा। अनि सो त्यही नै हो। अब लाग्यो है, अब गएर खानासाना खाइन्छ। अनि त्यसपछि मजासँगले फेरि कतातिर जाने हो थाहा छैन, त्यो चाहिँ माथि नै पुगेपछि थाहा हुन्छ। तर दसैँ लाग्यो नि यार, हेर्न कस्तो दामी भयो त त्यो दसैँ चाहिँ लाग्यो। तर यस्तो भयो क्या फेरि दसैँ लागेर नि त्यो पहिला पहिला हुन्थ्यो नि हाम्रो सानो हुँदाखेरि क्या, दसैँ आउनुभन्दा त्यो एक महिना अगाडि जति नै कस्तो दामी त्यो भाइब आउँथ्यो कि। ल अब पसल जाने, कपडा किन्ने, अनि मामा घर गएर टिका लाउने, यस्तोहरू कस्तो दामी हुन्थ्यो यार त्यो पहिला पहिला बच्चा बेलाको त्यो भाइबहरू क्या। त्यो चाहिँ अहिले चाहिँ छैन क्या। अब दसैँ यहीँनिर आइसक्यो हेर्न, अब यस्तो दामी छ, तर पनि त्यो पहिलाको जस्तो त्यो मन खुसी चाहिँ भएको छैन क्या। हुन्छ नि त्यो भित्रैबाट मनै खुसी हुन्थ्यो क्या पहिला पहिला चाहिँ। अब चाहिँ दसैँ आयो अब बबाल हुन्छ जस्तो हुन्थ्यो त्यो बच्चाहरूलाई नै। अहिले पनि त्यो सानो सानो बच्चाहरूलाई हुन्छ कि हुँदैन, I don't know yes why. तर खै मलाई चाहिँ भएको छैन क्या, हल्का चाहिँ भएको छ, तर त्यस्तो चाहिँ भएको छैन। पहिला पहिला चाहिँ आहा यार अब दसैँ आयो अब बब्बाल हुन्छ जस्तो हुन्थ्यो। के भयो होला यार त्यस्तो चाहिँ, पहिल्यै जस्तो हुनु नि अहिले पनि ठ्याक्क त्यो रमाइलो हुनु, आहा मनै शान्त हुन्थ्यो होला। तर ठिकै छ, केटाहरू छुट्दै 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 जान्छ, जति जति उमेर बढ्दै गयो त्यति त्यति नै। त्यही भएर पनि होला त्यस्तो भएको, साथीहरू पनि हुँदैन नि त, जति जति उमेर बढ्दै गयो त्यति त्यति नै साथीहरू कम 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 हुँदै जान्छ, त्यही कारणले पनि हुनसक्छ। सो त्यही नै हो, म चाहिँ गाउँमै छु अहिलेसम्म चाहिँ। केटाहरू कहाँ कहाँ पुगिसक्यो हाम्रै साथीहरू, मेरै साथीहरू पनि। सो त्यही नै हो, के भन्नु यार, अब गएको लागेको म चाहिँ है त। अब त्यो माथिमा पुगेर म भेट्छु कि त्यो भेट्दिनँ कि त्यो थाहा नै छैन। दामी खालको भाइब आयो भने चाहिँ म भिडियो बनाउँछु होला, नत्र चाहिँ बनाउँदैन। यत्तिकै ए के बोलिरहनु जस्तो पनि लाग्छ कि फेरि मलाई चाहिँ। त्यो के भयो के भयो, त्यो बानी नभएर हो कि खै के भएर हो। जङ्गलतिर नै हरियाली छ है, बाटो यस्तो छ गाउँको बाटो, सरर त्यो हिँड्यो सरर के हुन्थ्यो बिहान त। फेरि यस्तो यस्तो घाँसतिर हुन्छ नि, यस्तो डेन्जर शीत हुन्छ नि, तपाईँहरू पनि कतिलाई त थाहा होला कतिलाई थाहा छैन होला, चिसो शीत हुन्छ कि। अब झन् अनि दिन प्रतिदिन दिन प्रतिदिन चिसो बढ्दै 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 जान्छ। अनि पुस माघतिर त हाम्रोतिर त्यो हुन्छ नि, हिउँ नै पर्छ यार, हिउँ होइन त्यसलाई त्यो हामीले चाहिँ के भन्छ, तुसारो कि के भन्छ, तपाईँहरूले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। अब घरमा जाउँ, खाना खाउँ, त्यसपछि कतातिर जान्छु म त्यसपछि भेटौँ है त। सो अहिले चाहिँ 1 बज्न पनि लागिसक्यो। अनि खाजा पनि खाएँ, खाजा त के भन्नु त्यो दुध रहेछ कि, अनि त्यही पिँधेको थियो, खाइदिएको थियो, पिँधेको थियो के भन्नु। अनि त्यसपछि लागेको यार अब गोठतिर आयो बस्यो, त्यो पर गोठ अलिअलि भत्कियो रहेछ। अनि भत्क्यो भन्दा नि त्यो बारहरू चाहिँ हल्का भत्कियो रहेछ कि, अनि त्यसलाई मिलायो मम्मी भएर। अनि हुन त त्यो मैले बनाएन है, त्यो गफ मात्र दिइरहेको छु अहिले त म चाहिँ। अब चाहिँ लागेको हेर न, यस्तो दामी छ बाटो गाउँको। अनि अब चाहिँ जानु पऱ्यो त्यहीतिर आनन्दले, पेट पनि यत्रो बडो हो क्या, अनि अप्ठ्यारो भइरहेको छ। अनि म त बिस्तारै हिँडिरहेको छु, मम्मीहरू त कहाँ हो कहाँ हो त कटिसक्यो अगाडि नै, म चाहिँ पछाडि छु। तर घाम कस्तो डेन्जर लाग्यो यार अहिले, आम्मामामामामा यत्तिको यो कुहिरो चाहिँ आइरहेको छैन, बिहान चाहिँ केही पनि थिएन, पुरै क्लिन थियो। अहिले चाहिँ यत्तिको यो बादल आइरहेछ माथि, तर घाम चाहिँ ओभर चर्को लाग्दैन क्या, त्यही भएर सेफ्टी पनि लाग्छ मलाई चाहिँ। ठ्याक्कै यो टाउको लागि चाहिँ यस्तो क्याप नै लाउनुपर्छ भन्ने छैन, जस्ट त्यो हुन्छ नि, अरू केही कपडाहरू बाँध्दाखेरि हुन्छ, सलहरू केही छ भने चाहिँ। यता चाहिँ हेर्नु पुरै ड्याममै भइसकेको छ उतापट्टि चाहिँ, यो डाँडा परि चाहिँ, तर हाम्रोतिर चाहिँ उल्का घाम लागिरहेको छ। सो त्यही नै हो, घाम धेरै भयो भने चाहिँ टाउकोले असर पार्छ कि, अनि यस्तो डेन्जर दुख्छ नि टाउको, त्यो टाउकै फुट्ला जस्तो हुन्छ, झन् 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 त्यस्तरी दुख्दै दुख्दै जान्छ। सो त्यही भएर आफ्नो टाउको चाहिँ एकदमै केयर गरिदिनु ल तपाईँहरूलाई नि। मेरो त क्याप छ, अर्को क्याप चाहिँ उतै छ यार, धुनु परेको थियो, त्यो पनि धोएर राख्छु। अनि पालै पालो लाउने। अब घाम चर्क्यो भने चाहिँ, घाम नचर्की त पर्दैन, क्याप स्याप केही पनि पर्दैन, घामै लागेको छैन भने त क्यापको चाहिँ व्यवस्था गर्नुपर्छ। सो अहिले त तल पुगेँ, अनि बाख्रा खोलेर बाख्रा यतातिर लगाइदिएँ यार मैले त। यता सुत्तै कस्तो डेन्जर हरियाली भयो झन् झन् जङ्गल त यार। अहिले त बर्खामा हरियाली हुनुपर्ने भने त म बर्खामा आए पो हरियाली देख्नु नि यता त, यतातिर म आउँदा त होइन कहिले बर्खामा, हेर्नु अहिले त। अनि आकाश त यस्तै दामी क्या, यो दसैँ लाग्यो जस्तो कस्तो मजाको भाइ आइदिरहेको छ। त्यही भएर म त यहीँ बस्दिएँ यार, के भन्नु भनेर त। त्यो त्यता डाँडातिर जान्छु अब म, अनि त्यतैतिर पल्टिन्छ होला, अब त्यसपछि भेट्नुपर्छ है त। कस्तो दामी खालको भ्यू देख्यो भने चाहिँ खिच्नुहुन्थ्यो। ऊ त जानुपर्ने खै कहिले भ्याएन, अब भोलितिर चाहिँ स्विमिङ गर्न जानु पऱ्यो, टाइम मिलाएर सर्ट टाइम निकालेर चाहिँ नि। अनि पर्सितिर चाहिँ यस्तै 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 हुन्छ, अनि कतातिर यताउता हिँड्ने कामसाम पनि गर्नु पऱ्यो क्या। एक त कहिले जहिले घरमा बसेको बसेको पनि कामै भएन, त्यही भएर चाहिँ नि यसो बाहिरतिर हिँड्ने पनि काम गर्नु परिरहेको छ मेरो चाहिँ। यताउति त्यस्तो काम त होइन, जस्ट घुम्ने मात्रै हो कि मेरो। सो गुड मर्निङ एभ्री one. अनि मैले हिजो चाहिँ भिडियो बनाएँ यार, त्यो बनाउनु त भनेको त्यत्तिकै झ्याउ पनि लाग्यो, अनि मैले बनाइनँ। आज चाहिँ म बिहानै जुरुक्क उठेर आएर यहाँ मकै लिन आएँ क्या। अस्ति नैको मकै चाहिँ यहाँ सुकाएर राखेको छ कि, अनि त्यो मकै चाहिँ यहाँ घरभित्र चाहिँ अझै लिन आएको। त्यहाँ डोको सोको बोकेर फिलिली दौड्दै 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 आएको। आज यहाँ कस्तो दामी छ यार त, सर त्यो आहा। अनि सो त्यही नै हो, यहाँ फुल चाहिँ छ तर फुले छैन यार, अब फुल्छ होला चाँडै नै। यो चाहिँ यस्तो दामी छ क्या चाहिँ सर आहा। अब मकै बोकेर लागिन्छ भनेको मैले उ त्यहाँ पर काँक्रा देखेँ क्या, काँक्रा पो खान्छौँ खान्छौँ लागिरहेको छ यार। भन कसको चाहिँ हुन्न र। एउटा काँक्रा चाहिँ खानु पऱ्यो कि, कस्तो मलाई पानी तिर्खा लागिरहेको छ, बिहान बिहानै पानी पनि खाएँ तर काँक्रा खानु मन लागिरहेको छ कि, त्यही भएर काँक्रा टिपेर। ए के हो यार, यता हेर त, यता हिमाल छ, यता बारी छ, आहा पर्फेक्ट। उ त्यहाँ पर छ क्या मोबाइल भन्दा चाहिँ त्यहीँ गएर बुझाइदिनु पऱ्यो एउटा टिपेर कराप कराप थिएँ सानो भन्थ्यो मैले तलतिर खतरा देखेको थिएँ, ए त्यहाँनिर रहेछ। यत्रो चाहिँ मैले ठिक पारेको छु कि एकछिन ल। अब यो त ठुलो भइहाल्यो नि यार, यत्रोबाट त मैले खानै सक्दिनँ है। सेट म्यान, उयो चाहिँ भ्याउँछु के यार मैले है। बरु यहाँभित्र हेरौँ न, यहाँभित्र त यस्तो पो रहेछ, केही पनि छैन रहेछ। यहाँ एउटा काँक्रा, यहाँ कत्रो कत्रो यो भैँ जत्रो छ, यो पनि म भ्याउँदिनँ, सक्दै सक्दिनँ। ऊ यहाँ पर रहेछ यत्रो सानो, यहाँनिर यो अलिक ठुलै खालको खानु पऱ्यो योभन्दा चाहिँ एक ठिक्क हुन्छ यार मलाई है। यो त यत्रो त म बजाइदिइहाल्छु नि। खोइ त यार छुटेन त। पर्खिनु न, यसरी मैले स्ट्यान्ड भेटाएँ कि अडाउनलाई, लामो जस्तो स्ट्यान्डले पो काम गर्दैन थियो। ल झन्नै झऱ्यो नि यार फोनहरू, हेर्न। छ्या किरै किरा रहेछ, किरा पो मैले निचार्दैछ यार यहाँनिर। यत्रो टिप्यो, अब यसलाई लगेर धोएर मात्रै खानु पऱ्यो यार। किराको गुउ लाग्यो कि मैले प्लान्स फुलै जान्थेँ।
धुनै लानुपर्छ होला, धोएरै कराप कराप दिने होला है। हेर्नु त यो साइड पो क्या अरे, अलिक सानै खाएको किनभने त्यो ठुलो चाहिँ मैले खाएर भ्याउँदिनँ नि त, त्यही भएर अलिक सानैहरू चाहिँ अब यसलाई धुन्छु, घराप घराप बजाउँछु, अनि त्यसपछि जान्छु पनि होला सायदै। कस्तो दामी छ हेर्नु। आहा है, दसैँ लागेपछि त के हो के हो के त भाइब नै त छुट्टै खालको आउँछ क्या। त्यही भएर अब लागिन्छ। अनि अहिले माथि गएर कोही कतै जानु थाहा छैन, यतै आउँछ होला, अनि त्यसपछि जान्छु म। त्यही त। अनि त्यो दिनभरि त भिडियो बनाउनु पाएन कि यार, हामी त हाम्रोतिर दसैँ लाग्यो नि त, अनि त्यही भएर त्यो बाटो खन्ने कार्यक्रम भइरहेको थियो कि आज, यस्तै बाटोहरू, तर यहाँको चाहिँ होइन उताको। अनि उताको गएर बाटो खन्दा खन्दा हेर्ने यहाँ पछाडि एउटा गैँती, एउटा यो के भन्छ कुदाली, कुदाली होइन यसलाई हामीले फरुवा भन्छ। अनि यति बोकेर चाहिँ अब लागेको यार उता। अहिले चाहिँ उतै म जलजलतिर हिँडेर आयो, किनभने यो चाहिँ दिउँसो भएर चाहिँ भिडियो बनाउनु पाएन। त्यो खन्दा खन्दा हातमा यहाँ त यत्रो ठेलै उठिरहेको छ, यो देखेको छैन होला तर उठ्नु चाहिँ उठिरहेको छ कि त्यो मैले गफ चाहिँ दिएँ होइन ल। अनि त्यसपछि मम्मीले काँक्रा टिप्नु भएको छ अरे कि, अनि त्यो काँक्रा लिनु हिँडेको म चाहिँ तलतिर। यो चाहिँ दाईको हो, मेरो चाहिँ माथि नै छ यो गैँती सैँती चाहिँ, गैँती थिएन मेरो त फरुवा थियो, अनि त्यो पनि मैले माथि नै राखिसकेँ। अनि यो चाहिँ बोकेर अब लागेको। अनि मम्मीले काँक्रा टिपेर राख्नु भएको छ होला सायदै, अनि त्यो काँक्रा बोकेर अब मम्मी र म एकछिन फर्किने यही बाटोमा चाहिँ। ठन्डा सास पर्न लागिसक्यो र अहिले त, तर के गर्नु पानी त पर्दैन होला, तर घाम पनि अस्ताइसक्यो अहिले त। झिमिक्कै झमक्कै साँझ पर्यो भन्नेवाला थियो नि, त्यो यस्तै साँझ हो कि हेर न, बेलुकाखेर हुन लागिसक्यो। अनि अब त्यो तल गएर काँक्रा बोकेर आउँछु, अनि त्यसपछि यस्तै यस्तै हुन्छ यार। सो आजले भिडियो यति नै हुन्छ होइन। भिडियो चाहिँ खासै लामो भएन होला, किनभने त्यो लामो बनाउनु नै मलाई मन पनि छैन क्या अहिले चाहिँ, किनभने त्यो अपलोड हुनै 3-4 घन्टा लगाइदिन्छ, अनि त्यस्तो त के अपलोड हान्नु भनेर नि। अनि त्यही भएर 8-9 मिनट 9-10 मिनटको यस्तै यस्तै म भिडियो बनाएर हालिदिन्छु ल। अनि सो त्यही नै हो, म चाहिँ यतापट्टि आइपुगिसकेँ। सो अनि आजले भिडियो यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जति पनि मेरो च्यानलमा नयाँ नयाँ मेम्बर्सहरू आउनु भएको छ तपाईँहरू सबैजनाले ठिङ ठ्याङ पारेर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै सो आजले म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।